Hello everyone, welcome back to my YouTube channel. So I तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ हजुरलाई स्वागत छ। अनि अमितको साथ। अनि सो म चाहिँ भर्खरै उठेँ हो कि 8:30 भइसक्यो, भर्खरै उठ्यो, थाहा भइहाल्छ नि, भर्खरै उठ्यो हो। सो अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ हजुरलाई welcome छ। अनि त्यसपछि छ आज के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला, त्यही भन्न चाहेँ। अनि सो अब म चाहिँ मुखसुख धोएर फ्रेस हुनुपर्ने हुन्छ होइन। कस्तो परेछ मजा आउँछ। सो अब म चाहिँ टक्क मुख धुन्छु, त्योभन्दा अगाडि चाहिँ के पुलअप हानिदिनुपर्छ के हो। देख्छ होला त यहाँबाट। देख्दैन यार। म चाहिँ यहाँ पुलअप हान्नु भनेको कस्तो अड्काउनै नमिलेको कि रोक्नु है त, जसरी नै अड्काउने छु। सो यसलाई टक्क यहाँ राखिदिन्छु। अड्काउन मिल्ला त। अड्काउनै मिलिरहेन कि कस्तो अहिले। हजुरहरूलाई देखाउँ भने पुलअप हानेको सो त्यो अहिले चाहिँ मिल्छ कि के हो, अहिले नि मिल्न गाह्रै छ कि। सो मैले चाहिँ 6 चोटि हानेँ कि अलिक गाह्रो हुन्छ नि त, अब हात पनि टक्क रातो रातो हुन्छ। सो अनि मैले टक्क त्यहाँ पुलअप हानेको थिएँ अस्ति, जे होस् अलि ऊ हुन्छ कि एक्सर्साइज सिक्सर्साइज गऱ्यो भने चाहिँ टक्क हेल्दी भइन्छ अनि कन्फिडेन्स नि बढ्छ कि त्यही भएको कारणले चाहिँ गर्नुपर्छ सबैलाई चाहिँ। यता यता राखिदिनु पर्ने हुन्छ। सो अब त्यही हो आजको भ्लग चाहिँ के कस्तो हुन्छ। सो अहिले चाहिँ म टक्क रेडी भइसकेँ, के अरे फ्रेस भइसकेँ। अहिले चाहिँ आनन्द आहा। अनि एकछिन अमितसँग भागदौड गरियो। अनि सो त्यही हो। सो टक्क म चलाउनु पर्ने हुन्छ, जाडो छ नि त, त्यही भएको कारणले चाहिँ अब त्यही हुन्छ नि त। यसो टक्क मोजा लगाउनु पर्ने हुन्छ कि।
अहिले चाहिँ अब टक्क मैले मोजा नि लगाइसकेँ। सो अब चाहिँ यसो माथि गइदिउँ न त घाम ताप्न होइन, let's go. अनि अब चाहिँ माथि जाउँ। त्यही हो, त्यस्तै अहिले चाहिँ त्यस्तै समथिङ 8:30 भइसक्यो, 8:30 त्यस्तै भनिदिउँ होइन। सो अनि अब चाहिँ म टक्क अगाडि घाम ताप्न जान्छु। अमित शाहलाई पुच्छर हल्लाइराख, अहिले हल्लाइराख्न तेरो पुच्छर। हो, त्यही हो। खेल्छस्। सो म चाहिँ यसो घाम ताप्न आइसकेँ। अब चाहिँ एकछिन घाम ताप्छु अनि चाहिँ खाना खान जानुपर्छ। त्यही हो। चाहिँ म टक्क घर जाँदैछु। टक्क घाममा बसेर चाहिँ यस्तो मस्त फोन चलाइदिएको, चार्ज पनि सक्यो होइन। अब चाहिँ टक्क घर जानुपर्ने हुन्छ, चार्ज घुसारेर। अनि अहिले चाहिँ म घर तेर्सिँदैछु कि, अब घर गएर चाहिँ चार्ज घुसार्नुपर्छ अनि घिच्नुपर्ने हुन्छ। त्यही हो त, हेरौँ लास्टसम्म आज के कस्तो हुन्छ चाहिँ थाहा भएन कि। आज चाहिँ म आज चाहिँ स्कुल गएको छैन कि, मेरो हल्का काम छ घरमा, अनि त्यही भएको कारणले चाहिँ म आज स्कुल गएको छुइनँ। अनि त्यही हो। अनि अहिले चाहिँ म टक्क घरमा छु, माथिबाट चाहिँ आएको छु। अनि सुत्यो। अझ म टक्क घरभित्र जान्छु। अनि त्यसपछि चाहिँ के हुन्छ कसो हुन्छ चाहिँ थाहा छैन आजको भ्लग पनि। अब चाहिँ म खाना खान्छु अनि भेट्छु हजुरसँग। अहिले चाहिँ टक्क म चाहिँ खाना खान लाग्छु, एक्लै छु रुममा चाहिँ, उता बहिनी चाहिँ उता बाहिर गएको। अनि सो म चाहिँ टक्क पानी उ गर्नुपर्ने हुन्छ यहाँ यस्तो। सो अनि अब चाहिँ टक्क म खाना खान्छु। अनि त्यसपछि टक्क खाना खाएको त के भिडियो बनाउनु होइन। अब म चाहिँ यस्तो हो कि टक्क अब खाना खाँदै चाहिँ अब भिडियो हेर्दै भ्लग हेर्दै खाना खानुपर्ने हुन्छ कि। अब म चाहिँ होइन कसको भ्लग हेर्छु भने चाहिँ अनिल सुनार दाईको भ्लग हेर्छु कि। अनि सो त्यो हो, म चाहिँ फेभरेट हो कि उहाँ, खतरा लाग्छ कि भ्लग। अनि सो अब भ्लगर भएर भ्लग पनि हेर्नु पऱ्यो, त्यहीबाट केही ज्ञानहरू सिक्नु पऱ्यो। त्यही हो। अब म चाहिँ खाना खान्छु अनि चाहिँ भेट्छु। त्यही हो, भिडियो हेर्दै खानुपर्ने हुन्छ। सो गाइजहरू, म चाहिँ टक्क खानासाना खाएर चाहिँ टक्क मुभी हेर्दै थिएँ कि सुतेछ कि टक्क, क्या आनन्द आइदिरहेको कि। सो अनि अहिले चाहिँ त्यस्तै समथिङ 12 बजे होला त्यो। अनि खानासाना खाएर चाहिँ म पल्टेको थिएँ। अनि त्यसपछि क्या मजाको निन्द्रा आइरहेको कि टक्क यहीँ गाना सुन्दै उफर पनि छ है, हेर्नु सक्नुहुन्छ है, बवाल निन्द्रा आइदिरहेको कि। अनि हेर्नु है त यो ट्र्याकको यो अनि लोगो क्या खतरा टल्क्यो कि। सो अनि त्यही हो। अनि म चाहिँ अहिले चाहिँ उठिसकेँ। अब एकछिन मुभी हेर्छु अनि फेरि पनि तपाईँहरूको सामु आउनेछु। सो अनि आजको भिडियो चाहिँ के कस्तो भएको छ प्रतिक्रिया दिनु होला होइन, माया सपोर्ट साथ सपोर्ट देखाइदिनु होला, त्यही भन्न चाहेँ। अनि सो त्यही हो। सो अहिले चाहिँ म चाहिँ टक्क भिडियो हेरेर भर्खरै उठ्दैछु। सो अहिले चाहिँ कति बजे थाहा भएन, रुक्नै त। 1 बजेर 44 मिनट गएछ होइन। सो अब चाहिँ उठ्यो, बाहिरतिर झर्दिनु पर्ला। ए टक्क म चाहिँ उठिसकेँ होइन। अनि सो त्यही हो, बाहिरको नजरा यस्तो छ। सो अनि आमाले चाहिँ यता कोठाहरू लिप्दै हुनुहुन्छ। आमा कोठा लिप्दै। सो आमा चाहिँ टक्क त्यहाँ लिप्दै हुनुहुन्छ, अनि म चाहिँ अब बाहिर निस्केको। अब यस्तो जानुपर्ने हुन्छ नि त, त्यही हो। सो अनि पिसाब सिसाब फेर्नुपर्ने हुन्छ, खाजा खानुपर्ने हुन्छ, त्यही हो। सो अनि म चाहिँ टक्क रुममा नि आइसकेँ, टक्क पिसाब सिसाब फेरेर अब खाजा खानुपर्ने हुन्छ। बिहानकै भात छ नि त, त्यही खानु म चाहिँ भातै हानिदिन्छु कि। तरकारी नै छ नि, टक्क यता राख्नु। के हो, मिल्दैन कि हो, ल हटाइदिउँ। एकचोटि हालेर खानु हुन्न, फेरि एकचोटि हाल्नु हुन्न भन्छन्, अनि त्यही हो, त्यो भएको कारणले। कस्तो हिचकी आइरह भने कसले कुन चाहिँले कसले सम्झेछ मलाई। टक्कै घरमा जे छ त्यही खाने हो कि, बाहिरको खानासाना मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन कि सबै त्यही हो। अब चाहिँ टक्क गऱ्यो, एउटा हातले चाहिँ यस्तो गाह्रो हुँदो रहेछ कि। ल कुकर लाउनु नि हुन्छ, त्यो यसलाई मुनि राखिदिउँ टक्क। खुर्सानी नै हानिदिने हो कि के हो, खान सकिन्न खुर्सानी त। हस् त्यही हो, म चाहिँ अब हानिदिनु पर्ने हुन्छ। अहिले हिचकी आएको कुन चाहिँले सम्झेछ यस्तो नराम्रो मान्छेलाई? केटीले त पक्कै नै होइन, मलाई थाहा। कसले सम्झेछ थाहा भएन। अब त्यो त्यसो त्यो अझ टक्क खाजा भात हान्ने नि, यति भयो मुछ्दाखेरि चाहिँ। त्यो खाजासाजा खाएर चाहिँ अब चाहिँ टक्क माथि जानु लाग्यो। अल्छी लाग्यो नि त, कोठामा बस्दा बस्दै एक्लै हो फेरि कोठामा बोर लागिसक्यो क्या। अनि त्यही भएर चाहिँ अब यसो बाहिर उ गर्न जानु पऱ्यो कि यी यस्तो। अन्त अनि अब चाहिँ टक्क माथि जानु लाग्छु म घाम ताप्नलाई, चिया मिलेर बस्नु ठाउँ छैन नि त। अब उभिँदै मात्रै भएन, अनि खुट्टा दुखिहाल्छ ल, त्यही हो। अनि एकछिनमा चाहिँ अब मम्मी आउनुहुन्छ होला, अनि त्यसपछि अब चाहिँ म घाम ताप्न जान्छु टक्क। त्यो पछाडि चाहिँ हुन्छ क्या, सनलाइट पछि यस्तो गऱ्यो भने चाहिँ हो, नभए चाहिँ त्यही हो क्या। अनि त्यही हो, यता पेन्टिङ गर्दै हुनुहुँदो रहेछ घरमा। अनि सो म चाहिँ यता हल्का जाडो छ नि त बाहिर भन्नाले नि अलिक जाडै छ, त्यही भएर चाहिँ म हुडी लगाइदिएको कि। अघि कोठामा बस्दाखेरि चाहिँ अलिक ओछ्यानमै थिएँ नि त, त्यही भएको कारण जाडो भएको थिएन। बाहिर आएपछि त हल्का जाडो भइहाल्छ, त्यही भएर चाहिँ हुडी लगाइदिएर अनि चल्दिएको, त्यही हो। ल सो अहिले चाहिँ भाइ र म चाहिँ फुटबल हान्दैछु। ऊ चाहिँ मेरो सब्सक्राइबर हो कि, यता आउनु भाइ। सो अनि ऊ र म चाहिँ टक्कै एकछिन फुटबल हानियो, रमाइलो हुन्छ कि फुटबल खेल्न चाहिँ। अनि त्यो भएर चाहिँ खेलियो। अनि ऊ सानी क्युटी हेलो भन्दैन। सो अनि तिमी पनि हेलो भनिदेऊ, केही भनिदेऊ। मेरो भ्लगमा तिमीलाई welcome छ। अनि सो उस भाइको घर चाहिँ यता हो कि, यही हो उसको घर चाहिँ, यही देखिरहेकै हो कि। अनि चाहिँ केही भन्दैन, आउन।
सब्सक्राइब गर सबैजना।
अनि अरू?
सब्सक्राइब गर्नुपर्छ।
Like, comment, share, subscribe,
like, comment, साथीहरूलाई सेयर गर्नु।
हो गुड। अनि त्यो सो भाइले भनिसक्यो। अनि एक फुटबल हान्न चाहिँ मजा आउँछ कि। अनि म चाहिँ यहाँनिर आएको थिएँ, अनि भाइ देखेर चाहिँ अनि टक्क फुटबल खेल्न आएको थिएँ। अनि त्यही भएर चाहिँ अब फुटबल हानियो होइन। सो अब हान त। ए, यस्तो विधि होइन कि। लौ त देखाऊ, लौ देखाउ न, ए देखाउ न, लौ लौ न क्यामेरा समात्नु।
Rainbow flip fail.
जे होस् फुटबल खेल्न चाहिँ मजै आउँछ कि। सो अनि भाइ चाहिँ फुटबल हान्दैछ हामी। अनि सो त्यही हो, लास्टसम्म हेर्नु होला। अहिले चाहिँ हामी टक्क बल खेलेर चाहिँ हाम्रो यो तपाईँलाई थाहा नै छ होइन। सो हाम्रो यो घामताप्नी जङ्सन हो। अनि सो क्युटी नानी र क्युटी भाइ आइसकेको छ। अनि सो त्यही हो। अनि आज चाहिँ म स्कुल गएको थिइनँ नि, तपाईँलाई थाहा नै छ। अनि हल्का काम थियो नि त मेरो, अनि त्यही कारणले चाहिँ आज गइनँ, त्यही हो। सो अनि त्यही हो, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन। अनि सो आजदेखि चाहिँ न्यु इयरै होइन, होइन भाइ? अनि सो भाइको चाहिँ आज चाहिँ न्यु इयर भएको कारणले चाहिँ आज छुट्टी थियो अरे। अनि सो मलाई नि थाहा भएन नि त आज ह्याप्पी न्यु इयर भनेर। हिजो अस्ति लोसार थियो नि त, अनि आजदेखि चाहिँ न्यु इयर रहेछ। अनि सो सबैलाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको हजुरहरूलाई शुभकामना छ, राम्रो काम गर्नुहोला त्यही भन्न चाहेँ। अनि आफूलाई चाहिँ न्यु इयर भने नि नन इयर भने नि त्यही हो, एउटै हो। सो बदलिने होइन, यही लुक्स यही थोपडा कहिले चेन्ज हुन्छ र भने होइन, त्यही हो। सो अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। भन्दै आजको भिडियो चाहिँ अझ यतैतिर एन्ड गर्न चाहन्छु। सो त्यही हो, अनि नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै आजको भिडियोलाई यहीँ टाटा बाई बाई। अनि सो तपाईँहरूलाई जय नेपाल।